अब त हामी छोडेर जाँदैछौँ त तपाईँहरूलाई।
नजाने।
त पुल त बनाएछन् पूर्वका मान्छेले भन्नु लाग्यो के छ?
पुल एकदमै राम्रो। तपाईँहरूलाई म श्रम संस्कृति पार्टीलाई म धन्यवाद दिन चाहन्छु।
किन हजुर?
म किनभने यो यति पूर्वबाट पश्चिम आएर हाम्रो विकट ठाउँमा चाहिँ यस्तो चाहिँ झुलुङ्गे पुल बनाइदिनु भयो।
हजुर,
तपाईँको चाहिँ नि श्रम सांस्कृतिक पार्टी सम्पूर्णलाई म धन्यवाद।
हामीले तपाईँहरूलाई छोडेर जाँदैछौँ, त्यो भएर तपाईँहरूलाई छोड्दाखेरि दुःख लागेको छ हामीलाई,
हामीलाई पनि दुःख लाग्छ।
लागेको छ।
हजुर।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो दार्चुलामा बनेको यो दुम्लिङ पुल, यो उत्तरतर्फको सरी दक्षिणतर्फको जगमा छौँ हामी भने यति बेला विद्यार्थी नानीहरूलाई देख्दैछौँ। यो चाहिँ तल लड्छ भनेर क्या। ए ल सम्पूर्ण दर्शकवृन्द, यसरी उहाँहरूले चाहिँ नि यसरी। ओहो धन दाइ, तपाईँ त यतै हुनुहुँदो रहेछ त, आज नजानु भएको?
होइन, अलिकति त्यो खम्बा जाम नगर्नु भएको छैन कि है।
ए ए
एउटा त गरियो, एकछिन आराम गरेको। अब अर्को फेरि त्यो दिन खन्नु भनेको कि राम भाइ मेरो पार्टनर त
ए ल ए ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ हामी देख्न सक्छौँ, यो पनि हामी देख्दैछौँ। नानीहरू स्कुलबाट आउनुभएको, घर जाने हो? यताबाट नजाने, यता बन्द रहेछ है।
हजुर।
ओहो ल, अब त हामी छोडेर जाँदैछौँ त तपाईँहरूलाई।
नजाने। नजाने।
अब 17 गते हामी यहाँदेखि जाँदैछौँ, 16 गते चाहिँ यहाँ उद्घाटन हुन्छ।
हजुर।
तपाईँहरूलाई छोडेर जाने हो। नैना, इसु, प्रिया, साइरा सबैलाई छोडेर जाने हो।
साइरा पछि पनि आउने, छोडेर गएर पनि पछि पनि आउने।
दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ हामीले छोडेर जाँदा?
दुखी।
दुखी हो?
हजुर।
किन दुखी हुनुभएको भन्नु त?
छोडेर जानु।
छोडेर जाने भएपछि है।
हजुर।
ओहो, अब पछि फेरि आउनु भनेर भन्नुभएको तपाईँहरूले हामीलाई फर्केर फेरि आउनु कि नआउनु?
हजुर। हजुर। आउनु आउनु।
आउनु है। ल, अनि अब स्कुलदेखि तपाईँहरू फर्केर आउँदै हुँदो रहेछ है।
हजुर। हजुर।
यति राम्रो पुल बनेको छ, यो माननीय हर्क साम्पाङजीले बनाउनु भएको यो, उहाँलाई के भन्न चाहनुहुन्छ
हजुर। हामीहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
है?
हजुर।
हर्क साम्पाङ उहाँलाई चाहिँ भन्न चाहिँ के मन लागेको छ पछि यहाँ आएपछि? एकचोटि त्यो एउटा कुरा त गर्ने होला, गर्ने कि नगर्ने?
गर्ने।
के कुरा गर्न मन छ
खै अब खै।
भनिदिनु त सुटुक्कै सुटुक्कै भन्न मिल्दैन? भन्नु मिल्दैन? ल ल, छोडेर जाँदैछौँ है हामी छोडेर जाँदैछु। साइरा, तपाईँहरूलाई छोडेर जानु कि नजानु? हामी नजानु?
नजानु।
किन नजानु त? जाने नि। अनि म हाम्रो घर उता छ, नजानु? प्रिया, हामी अब तपाईँहरूलाई छोडेर जाने हो त अब त।
नजाने। नजाने।
किन? माया लाग्यो हो?
हजुर।
ओहो, नजाने। तपाईँहरू पाल्नुहुन्छ त यहाँ हामीलाई बस्यो भने? भात दिनुहुन्छ, माम दिनुहुन्छ? एक दिन दिएर हुँदैन त, हामीलाई त सधैँ चाहिन्छ त।
सधैँभरि बस्ने यतै।
सधैँभरि यहीँ बस्नु, यतै बस्नु।
हजुर।
यता साइरा, हामीलाई राख्ने हो कि नराख्ने हो?
राख्ने।
राख्ने? आम्मा, राख्ने अरे। तपाईँ पनि राख्ने, प्रियाले पनि राख्ने हो?
हजुर।
ओहो, ल प्रियाले पनि साइराले पनि राख्ने कुरा गर्नुभयो। यहाँ हाम्रो इसु, हामीले राख्ने नराख्ने? अब तपाईँहरूको गाउँ छोडेर अब छिट्टै जाँदैछौँ हामी है। दुःख लागेको छ कि खुसी लागेको छ?
दुखी।
दुःखी? किन दुःखी लाग्यो भने त नानी?
हजुरहरू त छोडेर जानु।
हो, छोडेर जाँदा दुःख लाग्दैछ हो?
हजुर।
ओहो, आज पनि पैसा पाउनु भयो अरे त?
हजुर।
कति पाउनु भयो?
5000।
5000 पाउनु भयो है।
हजुर।
कसले पठाउनु भएको नाम छ?
छैन।
थाहा छैन है।
पैसा त्यसो चाहिँ के गर्ने?
पैसा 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 आज पनि दिनुभएको रहेछ है। के गर्ने त त्यो पैसाले?
हजुर। कापी कलम झोलाहरू किन्ने।
किन्ने हो है।
हजुर।
मम्मीलाई दिनुभयो नि।
हजुर।
ल अब हामी छिट्टै छोडेर तपाईँहरूलाई जाँदैछौँ। हामी तपाईँहरू त दुःखी हुनुहुन्न, हामी चाहिँ धेरै दुःखी छौँ है।
हामीलाई पनि दुःख छ।
हामीले तपाईँहरूलाई छोडेर जाँदैछौँ, त्यो भएर तपाईँहरूलाई छोड्दाखेरि दुःख लागेको छ हामीलाई।
हामीलाई पनि दुःख लाग्छ।
लागेको छ?
हजुर।
पक्का हो?
पक्का।
ल हुन्छ, धेरै धेरै धन्यवाद है। पछि यहाँ उद्घाटनको बेला भेट्ने है त हामी। ओके, हस्, ओके, बाई बाई। ल साथीहरू, यति बेला हामी सानसानो विद्यार्थी नानीहरूसँग कुराकानी गर्दै थियौँ। विशेष गरेर चाहिँ उहाँहरू यही पुल तरेर चाहिँ उहाँहरूको गाउँ जानुपर्छ। अहिलेसम्म चाहिँ यो ठाउँमा पुल थिएन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूका अभिभावकहरू निकै नै चिन्तित हुनुहुन्थ्यो। नानीहरू, नानी बाबुहरू चाहिँ स्कुल जान ल्याउनलाई चाहिँ नि निकै नै दुःखी हुनुहुन्थ्यो है। अब भने चाहिँ यो पुल बनिसकेपछि उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ है। अहिले भर्खरै मात्र पनि विद्यार्थी नानीहरू पनि जाँदै गरेको हामीले दृश्य देखायौँ र उहाँहरूसँग थोरै छोटो कुराकानी पनि गऱ्यौँ भने अहिले भने चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी यो पुल यहाँ गाड्ने काम धमाधम भइरहेको छ। विशेष गरेर चाहिँ नि यहाँनिर चाहिँ साँच्चै सुन्दर एउटा ट्रस पारीदेखि वारी आइसकेपछि भारी चट्टसँगले यहाँ बिसाउने, बिसाइसकेपछि घाम पानी यदि छ भनेदेखि आइराखेको छ भने यहीँ बस्न सकियो। त्यसको लागि चाहिँ यहाँ माथि एउटा ट्रसको चाहिँ नि यति बेला त्यो संरचना बनाउने काम भइरहेको छ। माथि कर्कट पाता हामी देख्न सक्छौँ भने यता यो त्यसै गरी यसरी हिँड्ने ठाउँमा पनि यसरी चाहिँ नि राख्नु भएको छ। दर्शकवृन्द, साँच्चै सुन्दर बनेको छ यो चिज, जहाँ सम्पूर्ण देश विदेशबाट चाहिँ ठुला मनका धनी जसले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ यो पुल निर्माण गर्नको लागि, उहाँहरूले पठाउनु भएको त्यो आर्थिक सहयोगबाट यति सुन्दर एउटा झोलुङ्गे पुल निर्माण भएको छ। तपाईँहरूले सहयोग गर्नुभएको त्यो आर्थिक सहयोग साँच्चै नै अहिले भर्खरै हामीले साना नानीहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूको भविष्यको लागि हो, उहाँहरूको चाहिँ नि ज्यान सुरक्षाको लागि हो। तपाईँहरूले दिनुभएको आर्थिक सहयोग साँच्चै नै सही ठाउँमा छ र पक्कै पनि तपाईँहरूलाई पुण्य मिल्नेछ। र बाटो, पुल, कुलो, कुलेसो जस्ता चिजहरूमा चाहिँ हामीले सेवा गऱ्यौँ भनेदेखि पुण्य कमाउन सकिन्छ अरे। आज सायद
यो बराबर यति हुनु पर्यो।
यो पुल यहाँ बनिराख्दाखेरि पक्कै पनि तपाईँहरूले पुण्य कमाउनु भएको छ। ओहो, यो चाहिँ पोल गाड्नुपर्ने हो यहाँनिर।
जाम गरिराख्नु पऱ्यो नि।
ल दर्शकवृन्द, यति बेला चाहिँ नि यहाँ राम राई, त्यसै गरी चाहिँ नि हाम्रो धनुवनेम दाई, उहाँहरूले चाहिँ नि अहिले भने चाहिँ यो बनाउने काम हुँदैछ।
यसको माथि।
तपाईँले ए नमस्कार हजुर, किरा टिपेर आउनुभयो हजुर?
ए नमस्कार हजुर, म दुधनबाट, दुधवन।
हजुर दुधवनबाट, यार्साबाट हो?
हजुर,
हजुरको शुभ नाम चाहिँ
मेरो नाम कलमसिंह बुढाथोकी हो।
कहाँबाट हजुर? यता चाहिँ फुलचिङ धारदेखि है।
म फुलचिम्दा। हजुर हजुर।
आहा,
अरू अनि
कति दिन पछाडि फर्केर आउनुभयो दाजु हजुर?
मलाई लगभग भयो 2 महिना भइसक्यो।
2 महिना भयो। कतिको पायो यसपालि हजुर?
यसपालि पोहोर सालभन्दा अलिक कमै पाइयो।
कमै पायो है।
हजुर,
ओहो, भनेपछि यसपालि पोहोरको सालभन्दा निकै कम पायो है।
निकै कम।
एक्लै आउनुभयो दाजु? खोइ हो?
म एक्लै आएँ, अरू पनि आएको थियो, ऊ त महालवाला कोटेदार चाहिँ अगाडि गइसक्यो होइन।
ए
म अलिक पछि आएँ, बाख्रा पनि छ तालमा, त्यहाँ अलिक बसियो, खाना खाएर आयो।
ए ओहो, अनि के छ त पुल त बनाएछन् पूर्वका मान्छेले भन्ने लाग्यो के छ?
पुल एकदमै राम्रो। तपाईँहरूलाई म श्रम संस्कृति पार्टीलाई म धन्यवाद दिन चाहन्छु।
किन हजुर?
म किनभने यो यति पूर्वबाट पश्चिम आएर हाम्रो विकट ठाउँमा जाने यस्तो चाहिँ झोलुङ्गे पुल बनाइदिनु भयो।
हजुर
तपाईँको चाहिँ नि श्रम सांस्कृतिक पार्टी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
हो, अस्ति त हजुर खुसी हुनुहुन्छ?
खुसी खुसी पनि छु एकदमै।
तपाईँहरू यो हिँड्ने बाटो पनि रहेछ, तपाईँहरूको बाख्रा पाठा लिएर जाने बाटो पनि रहेछ है,
यो एकदमै बाख्रा पनि छ। पोहोर साल हामी यो बाख्रा ल्याउँदाखेरि यो बाटो नभएर धो धो चाहिँ नि यहाँ खोला तर्यो थियो।
त्यस्तो अवस्था थियो। ए भनेपछि तपाईँहरूले बाख्रा पाठा ल्याउनलाई पनि सजिलो हुने रहेछ है?
सजिलो हुन्छ अनि यो बालबच्चालाई पनि सजिलो हुन्छ। हामी यो जङ्गलबाट आउँछौँ नि, त्यतिखेर पनि सजिलो हुन्छ।
आउँछ, सजिलो हुन्छ। ए भनेपछि यो पुल चाहिँ यहाँ चाहिने नै रहेछ।
चाहिने एकदमै मेन
तपाईँहरू त यहाँको स्थानीय हुनुहुन्छ, हामीले चाहिन्छ भनेर भन्नुभन्दा पनि तपाईँहरूले भन्ने हो होइन, चाहिने ठाउँमै हो दाजु यो
चाहिने ठाउँमा हो, जनताले माग गरेर चाहिने भएको त हो यो।
भएको हो। भनेपछि यहाँ कतिले चाहिँ भन्छ जनताले नचाहेकै ठाउँमा हर्क साम्पाङले त पूर्वदेखि गएर पुल बनाएछन् भनेर भन्थे, तर त्यो चाहिँ होइन रहेछ है।
अहिले होइन, अहिलेसम्मको चाहिँ नि यो हाम्रो प्रतिनिधि, जिल्लाको प्रतिनिधिले चाहिँ नि हाम्रो यो समस्या पनि बुझेको थिएन होइन। थिएन भनेपछि अहिले चाहिँ नि यो पूर्वबाट चाहिँ नि श्रम संस्कृति पार्टी होइन, हरकृष्ण साम्पाङज्यूले चाहिँ नि यहाँको जनताको समस्या देखेर चाहिँ नि उहाँले चाहिँ नि यो झोलिङ्गे पुल बनाउनु भने खाली ठाउँमा त बनाउनु भएको छैन।
हो हो बनाउनु भएको हो,
तपाईँहरूले पनि बुझ्नु भएको छैन यहाँको जनताको समस्या के छ होइन।
हो। तर बाहिरबाट मान्छेले चाहिँ त्यसो भन्छन् क्या।
त्यही छ, जति भने पनि बाहिरको मान्छेले भन्दा केही पनि हुँदैन। यहाँ चाहिँ नि आवश्यकता थियो, यो भइसक्यो, यो हामीले धेरै खुसी छौँ
खुसी कस्तो बनेको छ दा हजुर, तपाईँले यसो हेर्नुभयो होला।
एकदमै। म आज पहिलो होइन, म अस्ति पनि आउने विचार थियो, बाख्रा थियो, बाख्राले गर्दाखेरि म श्रम आउन सकेन। मेरो परिवार आएको थियो, तर मेरो परिवार आएको थियो 2 दिन, यहाँ विवाह थियो यहाँ।
ए श्रममा आउने विचार पनि थियो? ए हो
हो, त्यो मेरो भान्जा हो, त्यो विवाह भएको।
ए भान्जा, पहिला तपाईँ यहाँदेखि हिँड्दाखेरि के बनेको थियो, कति बनेको थियो हजुर?
हजुर, म यहाँबाट हिँडेको थिएन, म तल्लोबाट गएको।
तल्लोबाट जानुभयो, यो पहिला पुरा टल्किएको थियो?
हजुर, अहिले माथिबाट हेर्दाखेरि राम्रो एकदम एकदम टल्किया छ, एकदम खुसी लाग्यो बाबडे।
ए माथिबाट हेर्नु भएको थियो तपाईँले?
माथिबाट जाने हेरेँ
टल्किएको थियो, पुल त बनाएछन् भन्ने भयो।
एकदमै राम्रो। तयार भइसक्यो। कहिले छ त यो उद्घाटन? यो 16 गते।
यो 16 गते छ हजुर, 16 गते आउनुपर्छ है हजुर।
ठिक छ, आउँछ आउँछ, हामी आउँछौँ, आउँछ।
16 गते मान्यज्यू पनि आउनुहुन्छ होइन, त्यति बेला भेट गर्नुपर्छ है हजुर।
हुन्छ हुन्छ, ल एकदमै ल ल ल, धन्यवाद, ल हजुरलाई धन्यवाद हुन्छ, ल ल ल ल ल।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्, thank you so much. ल ल ल, हस् हस्। यति बेला यहीँ नजिकैको हुनुहुन्छ फुलसिङ धार भन्यो, यो नजिकै हो, यो राप्लादेखि अलि ओरतिर पर्दछ। त्यहाँबाट चाहिँ यति बेला उहाँहरू चाहिँ नि त्यति बेला किरा टिपेर आउँदै हुनुहुन्छ। उहाँले अहिले भर्खरै मात्रै के भन्दै हुनुहुन्थ्यो भनेदेखि हामीले पोहोरको साल बाख्रा लिएर आउँदाखेरि यहाँ चाहिँ नि तपाईँको धेरै समय वेट गर्नुपर्ने भयो, हामी यहाँनिर चाहिँ स्टिल भएर बस्नुपर्ने स्थिति आयो। किन आयो भन्दाखेरि चाहिँ यो खोलामा पानी ठुलो भएको कारणले गर्दाखेरि हामीले बाख्रा पाठाहरूलाई चाहिँ वारी ल्याउन सकेनौँ, माथि जङ्गलदेखि वारी ल्याउन सकेनौँ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। अहिले भर्खरै मैले भनेको कुरा होइन है, फेरि हो उहाँले नै यति बेला हामीलाई भन्नुभएको कुरा हो साथीहरू। साँच्चै नै आज उहाँहरूको प्रतिक्रिया लिँदै गर्दाखेरि साँच्चै नै माननीय हर्क साम्पाङज्यूले बनाउनु पर्ने ठाउँमै उहाँले बनाउनु भएको हो भन्ने कुरा चाहिँ उहाँहरूको भनाइबाट पनि पुष्टि हुन्छ। तर यसो भन्दै गर्दाखेरि महाकालीमा चाहिँ नचाहिने होइन, महाकालीमा अझ धेरै चाहिने हो। त्यहाँ चाहिँ ठुलो समूहमा अझ धेरै पारी गर्नुहुन्छ, वारीपारी गर्नुहुन्छ, त्यहाँ चाहिने नै। तर त्यहाँ साथसाथै यहाँ पनि चाहिने नै हो, यो ठाउँमा पनि चाहिने। त्यसो भएको हुनाले गर्दाखेरि यो ठाउँमा यो पुल बनेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि अहिले भर्खरै मात्रै यहाँले के भन्दै हुनुहुन्थ्यो भने माथिबाट जङ्गलदेखि झर्दै गर्दाखेरि टलक्कै यो पुल टल्किएको देख्दा पूर्वको मान्छे आएर बनाएछन्, बनाएकै रहेछन् भन्ने लाग्यो भनेर चाहिँ उहाँले अहिले भर्खरै भन्नुभयो साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ चाहिँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ धनुवानेम दाई, त्यसै गरी हाम्रो राम दाई सँगै यति बेला यो फलाइचाको लागि चाहिँ माथि यो करकटको ट्रसको चाहिँ बन्दैछ। त्यो संरचनाको चाहिँ नि यति बेला पोल गाड्नको लागि चाहिँ खाडल खन्ने काम चाहिँ उहाँले गरिराख्नु। नमस्ते,
नमस्ते।
पुल त बनिसक्यो अब है, बनिसक्यो।
हजुर बनिसक्यो। हजुर।
आज चाहिँ के यसो घुमघाम?
घुमघाम भन्दा नि यहाँनिर यो पुलको यो पानीले सफा गर्नुपर्ने छ हौ, सबै यहाँ उयो झरेको छ कि मसलाहरू, त्यही भएर।
हजुर, ए त्यही भएर चाहिँ नि आज अलिक त्यहाँ सफामा चाहिँ सफा गर्नको लागि आउनु भएको।
हजुर हजुर हजुर, धेरै सबैजना होइन, हामी प्रसाद सर र म अनि यहाँ दाजुहरू अनि यता सरहरू छौँ, सबैजना छैनौँ।
ए तपाईँ पूर्वबाट, पूर्वको पनि मोरङ पथरीबाट हुनुहुन्छ होइन, उहाँदेखि आएर चाहिँ श्रम गर्नुभयो होइन, विशेष गरेर यहाँका स्थानीयहरूलाई सहज होस् भन्नको लागि होइन।
हजुर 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 हो।
झट्ट यसो सम्झिँदाखेरि होइन, साँच्चीकै मैले सही ठाउँमा आएर चाहिँ मेरो श्रम अथवा मैले पसिना बगाएँ भन्ने कतिको लाग्छ तपाईँलाई?
मलाई त एकदमै धेरै लाग्छ। म त एकदम पुण्यको काम भर्खर मेरो यो उमेरमा आएर गर्दैछु जस्तो लाग्छ होइन। जो समाजसेवा यहाँको स्थानीयवासीहरूसँग जसरी अब यहाँ बसिसकेपछि घुलमिल हुँदाखेरि उहाँहरूको कुरा सुन्दा बुझ्दा होइन, जस मान्छे जागरुक भएर यस्तो राम्रो काम गर्नु पाउँदा त मलाई एकदम ठुलो खुसी मिलिरहेछ।
खुसी लाग्छ है।
हजुर।
अहिले भर्खरै पनि यहाँ स्थानीय के भन्दै हुनुहुन्थ्यो भने हाम्रो नानी बाबुहरू माथिबाट बाख्राहरू चाहिँ झार्दा, भेडाहरू बाख्रा तार्दा चाहिँ कहिलेकाहीँ यो ठुलो खोला ठुलो भएको हुन्छ अरे, त्यति बेला हामी पारी नै कति होल्ड भएर बस्नुपर्ने अवस्था थियो।
हो
माननीय हर्क साम्पाङले आएर यहाँ राम्रो काम गरिदिनु भयो भन्ने खालको कुरा पनि उहाँहरूले खुसी व्यक्त पनि गरिराख्नु भएको छ।
हो हो
भनेपछि यो पुल यसो हेर्दाखेरि यहाँको समाजको बुझ्दाखेरि सही ठाउँमा माननीय हर्क साम्पाङले बनाएको भन्ने लागिरहेको छ।
हो, एकदम सबैजनाले भनिरहनु भएको छ। अब हाम्रो यहाँनिर सबैजना हामी अब यहाँ स्थानीयवासीसँग पनि काम गऱ्यौँ नि त, उहाँहरूले पनि,
हजुर, स्थानीयको बासीको कुरा चाहिँ कस्तो छ तपाईँले बुझ्दाखेरि चाहिँ?
उहाँहरू त एकदम खुसी। अब यो पुल बनिनु नै ठुलो कुरा हो होइन, त्यही पनि श्रमदानबाट सरकारको एक रुपियाँ पैसा बजेट बेगर होइन, यो सबै सहयोग, आर्थिक सहयोग अनि त्यस पछाडि भौतिक श्रमदान गरेर बन्दाखेरि उहाँहरू त एकदम खुसी। अब तर यहाँनिर जस अब के अरे श्रमदानबाट यति भयो, तर यहाँनिर अझै अपुग धेरै कुराहरू छ जस्तो लाग्यो मलाई चाहिँ।
के के देख्नुभयो तपाईँ?
यहाँनिर अब स्वास्थ्य चौकी नजिक छैन, बाटो पनि सानो छ। अब यहाँनिर अपरझट कोही मान्छेलाई होइन बिमारी भयो भने अब स्वास्थ्य चौकी, हस्पिटल, ठुलो हस्पिटल पुऱ्याउनु एकदम टाढो जस्तो लाग्यो मलाई चाहिँ।
बाटोघाटोको नै समस्या छ है?
हो, बाटो पनि सानो गोरेटो बाटो छ, अब त्यहीँ इन्डियाको कति ठुलो बाटो रहेछ।
हो
समस्या विविध छ, तर यो बन्दाखेरि थोरै प्लस पोइन्ट भयो, यतिले पनि सहज। अब यो बर्खामा त तर्नु सक्ने कुरा छैन, त्यही भएर।
है।
हजुर,
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो माया राई हो।
माया राई, पथरीबाट है त।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुरक्षाको लागि पनि उहाँहरूले यसरी चाहिँ नि यो राखिसक्नु भएको छ। यो डोरी टाङ्ने काम पनि भएको छ। लगभग लगभग अब कम्प्लिटली यो बाटो बनाउने काम पनि उहाँहरूले फाइनली गरिसक्नु भएको छ। दर्शकहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ भने बाटो अलिकति तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ खास के हो? यो ड्रेन हो, माथिबाट आएको पानीलाई चाहिँ
यो ड्रेन, यो पानी माथिबाट यताबाट आएको, यताबाट आएको पानी चाहिँ यो जस यताबाट
ए ए ए भनेपछि नजाओस् भन्नको लागि चाहिँ नि।
कटेर जाओस्, यता पुलतिर नजाओस् भनेर चाहिँ। पुलतिर गयो भने त फेरि सबै माटै माटो हुन्छ नि त।
ओहो
त्यसको लागि चाहिँ यो ठ्याक्कै यहाँ आउने, त्यहाँ तपाईँहरू उकालो आउँदाखेरि यसो देख्नुहुन्छ नि त्यहाँ बाटोमा हिँड्दाखेरि हो, यो चाहिँ ड्रेन, पानीको ड्रेन हो छ।
ओहो ओहो, यो बाटोमा नै कहीँ कहीँ राखेको छ है, आउँदाखेरि तलदेखि यहाँसम्म आउँदाखेरि बाटोमा राखिएको छ।
हामी उकालो आउँदाखेरि यो चाहिँ पानीको कुद्ने यसलाई ड्रेन भन्छ होइन।
हजुर, अब के अब काम अन्तिम भएको हो मात्रै बन्नु के के छ अब यसो?
जस काम अन्तिम अब चाहिँ
तपाईँ त मिस्त्री पनि हुनुहुन्छ।
बन्नुलाई अब यो जस टहरा बन्नु बाँकी छ वारिपारि, अरू चाहिँ अब नि अब सरसफाइहरू बाँकी छ अलिअलि।
सरसफाइ बाँकी छ है।
हजुर, अरू सबै सकिसक्यो भनौँ न।
ओहो हो,
यता पुरा पुलको फाइनल यो चाहिँ हाम्रो 16 गतेसम्मको लागि चाहिँ यो टेम्पोररी।
पुरै यो चाहिँ के को लागि हो? यो सुरक्षाको लागि?
अब त्यतिखेर त भिड हुन्छ नि त पुलमा, मान्छे धेरै, अब फोटोहरू खिच्ने, भरे बाइचान्स चिप्लेछ भने त यसो यहाँ पक्रेर त अल्झिन सक्यो नि त।
भिड हुन्छ, सक्यो सक्यो।
त्यही भएर चाहिँ अझै मुनिबाट पनि एउटा एक लेयर हालिदिनु पनि अझै राम्रो हुन्थ्यो।
ए
अब हजुर, यो सेफ्टीको लागि यहाँदेखि तल चाहिँ नजाओस् है भनेर यो चाहिँ सङ्केत दिएको भनौँ न।
त्यसको लागि यो चाहिँ सुरक्षाको लागि, सेफ्टीको लागि। ए ल, हस् हस्।
यहाँनिर डेन्जर।
दर्शकबिन, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यहाँ पनि गिट्टी छापेर चाहिँ उहाँहरूले बाटो यसरी निर्माण गर्नुभएको छ। हेर्नुहोस् है ल, तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यो यसरी चाहिँ डोरी राखेर चाहिँ नि यसरी बाटो चाहिँ नि चट्टसँगले उहाँहरूले सुरक्षा गर्नुभएको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। दर्शकबिन, यति बेला वारीपट्टि दक्षिणपट्टिको जगमा पनि यति बेला यो बाटो बनाउने काम फाइनली सकिएको छ। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् है, यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो बाटो चाहिँ नि उहाँहरूले अत्यन्तै सुन्दर गिट्टी छापेर चाहिँ नि बनाउने काम उहाँहरूले गरिसक्नु भएको छ। दर्शकबिन, ल सेफ्टीको लागि पनि भर्खरै यहाँ जानकारी भयो, यो चाहिँ सेफ्टीको लागि उद्घाटन हुँदासम्मको लागि चाहिँ नि भने यति बेला उहाँले चाहिँ नि यो ल्याउँदै हुनुहुन्छ। विशेष गरेर चाहिँ यो हाम्रो चौताराको ट्रस, यो ट्रस चाहिँ यति बेला यहाँ भक्काभक राख्ने काम हुँदैछ साथीहरू। ल हेर्नुहोस् है, ओहो,
अलि यतै गर्छ यो कुलोमा अलिक हुन्छ कि कुलोले।
त्यसको सिधा गर्दाखेरि हुन्थ्यो बत्तीमा।
खुब निकाल्नु त यस्तो हो नि त, फेरि त्यो यता भइसकेको छ।
ल ल सम्पूर्ण दर्शकबिन, यति बेला यसरी चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुनेछ, यो पुरै बन्द गरिसकिएको छ अब भने चाहिँ